सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। इन्द्रेणीको साथमा म कमला गुरुङ उपस्थित भएकी छु। बेलुकी 9 बजेको कान्तिपुर डायरी पछिको यो समयमा हामी प्रत्येक दिन फरक विषयवस्तु लिएर आउने गर्छौं। यसै क्रममा आज सोमबार तपाई हाम्रै स्वास्थ्यसँग सम्बन्धित विभिन्न प्रसंग समेटिएको स्वास्थ्य सम्बन्धी इन्द्रेणी लिएर हामी उपस्थित भएका छौं। ल्याप्रोस्कोपिक सर्जरी पेटमा सानो प्वाल बनाई दूरबीन जडित उपकरणभित्र पठाएर गरिने शल्यक्रिया हो। यो पुरानो प्रविधि भन्दा सहज र फाइदाजनक छ, तर यो प्रविधि सम्बन्धी चेतना धेरैमा नहुँदा अधिकांशले अहिले पनि पुरानै प्रविधिबाट अपरेसन गराउने गर्छन्। यसै सन्दर्भमा आजको इन्द्रेणीमा हामीले अल्का अस्पताल ललितपुरकी ल्याप्रोस्कोपिक गाइनोकोलोजिस्ट डाक्टर रंगिना शाहसँग कुराकानी गरेका छौं। सुरुमा डाक्टर शाहलाई सामान्य रूपमा ल्याप्रोस्कोपिक कस्तो प्रविधि हो भनी सोधेका छौं।
ल्याप्रोस्कोपिक सर्जरी हामीले सामान्य रूपमा कसरी बुझ्ने भने चाहिँ पहिलाको प्रविधि चाहिँ पेट चिरेर अपरेसन गरिन्थ्यो। यो प्रविधिबाट चाहिँ हामीले सानो पुवाल पारेर, जस्तो एउटा सेन्टिमिटरको सानो पुवाल पारेर चाहिँ हामीले गर्ने एउटा प्रविधि, जुनबाट चाहिँ हामीले यो पनि एउटा अपरेसन नै हो, एउटा सर्जरी नै हो, तर यसको लागि चाहिँ ठुलो पेट चिरेर गर्न पर्दैन। यसबाट चाहिँ नयाँ टेक्नोलोजीको रूपमा चाहिँ हामीले सानो पुवाल पारेर मात्र गर्न सकिन्छ।
यो चाहिँ अब प्रविधि विभिन्न रोगहरूमा पनि प्रयोग हुन्छ हैन? यो चाहिँ स्त्री रोग सम्बन्धीमा चाहिँ यो प्रविधिको प्रयोग कसरी हुन्छ, यसलाई चाहिँ यसको फाइदा चाहिँ के हुन्छ?
हरेक अपरेसन जुन हाम्रो पेट चिरेर गरिन्छ स्त्री रोग सम्बन्धीमा, जस्तो पाठेघर फाल्न परेमा, पाठेघरमा कुनै ट्युमरहरू आएको बेलामा, डिम्बामा कुनै ट्युमरहरूको भएको बेलामा र अथवा बच्चा नलीमा बसेको बेलामा चाहिँ नली फुटेर रगतहरू जम्मा भएको बेलामा, इभन डायग्नोसिसको लागि जस्तो कुनै रोग पत्ता लागेन, पेट दुखाइ भइ नै रहेको छ, धेरै समय भइसकेको छ, क्रोनिक पेल्भिक पेन भनेर भनिन्छ हामी, 6 महिनाभन्दा बढी भइसकेको छ, विभिन्न जाँचहरूबाट चाहिँ कुनै पनि रोगको पत्ता लागेन भने चाहिँ हामीले डायग्नोस्टिक ल्याप्रोस्कोपी, त्यो रोग पत्ता लगाउनको लागि पनि हामीले चाहिँ यो गर्न सकिन्छ।
यो अपरेसन भन्ने बित्तिकै सामान्यतया मान्छेहरूले चाहिँ पेट चिर्ने अथवा पेट चिरेर गर्ने एउटा प्रविधिलाई नै बुझ्छन् हैन?
हजुर।
यो चाहिँ यो जुन ल्याप्रोस्कोपिक छ, यो प्रविधिको विकास चाहिँ कसरी भयो?
ल्याप्रोस्कोपिक सर्जरी हाम्रो नेपालमा चाहिँ सायद नयाँ होला। हामीले चाहिँ अब बिरामीहरूलाई पनि काउन्सिलिङ गर्ने बेलामा अथवा हाम्रो बहिरङ्ग विभागमा आउने बेलामा यसको बारेमा सुनेको छैन भनेर डराएको पनि देखेको छु। यो कुनै नयाँ प्रविधि होइन, यो जर्मनबाट सुरुवात भएको हो। लगभग सयौं वर्ष पुरानो प्रविधि हो यो। यो जर्मनको एउटा डाक्टरले सुरुवात गरेको हो।
यो चाहिँ जस्तो यो प्रविधि र पुरानो प्रविधिमा चाहिँ फरक के छ र यसको फाइदालाई हेर्नु पर्दा यसको फाइदाको पाटोहरू चाहिँ के छन्?
जस्तो पुरानो प्रविधिमा अपरेसन गर्न परेमा, जस्तो कुनै ट्युमरहरू भएको छ पाठेघरमा र अथवा विभिन्न रोगहरूको डिम्बामा त्यस्तो ट्युमरहरू भएको बेलामा चाहिँ प्राय चिर्ने भनेको चाहिँ 8 देखि 10 सेन्टिमिटर अथवा ट्युमरहरू धेरै ठुलो छ भने चाहिँ त्योभन्दा बढी पनि चिरेको पनि देखेको छु हामीले। तर यो ल्याप्रोस्कोपिक प्रविधिबाट चाहिँ सबभन्दा ठुलो पुवाल पार्ने भनेको 1 सेन्टिमिटर, अनि त्यो बाहेक चाहिँ हामीले आधी आधी सेन्टिमिटर मात्रै चिरिन्छ। त्यसले गर्दाखेरि चाहिँ बिरामीहरूलाई विभिन्न फाइदा, एउटा चाहिँ कस्मेटिकली हेरे पनि चाहिँ 10 सेन्टिमिटर चिर्ने ठाउँको दाग र 1 सेन्टिमिटर चिर्ने ठाउँको दाग फरक भयो र ठुलो चिरिसकेपछि चाहिँ बिरामीलाई दुखाइ पनि बढी हुने भयो, रगत बोक्ने सम्भावना बढी भयो, अस्पतालमा बस्ने दिन पनि धेरै नै भयो। अब पेट चिरेर अपरेसन गरिसकेपछि चाहिँ आज अपरेसन गरेर बेलुका डिस्चार्ज गर्ने र अथवा भोलिपल्ट 24 घन्टामा अपरेसन भइसकेपछि डिस्चार्ज गरेको हजुरहरूले पनि सुन्नुभएको छैन होला पक्कै। तर ल्याप्रोस्कोपिक सर्जरीमा चाहिँ प्राय अरू देशमा चाहिँ डे केयर हिस्टेरेक्टोमी भनेको चाहिँ बिहान बिरामीलाई चाहिँ खाली पेटमा बोलाएर चाहिँ अपरेसन गरिसकेपछि बेलुकासम्म पनि डिस्चार्ज गरेको पनि रेकर्डहरू छ। तर हामीले चाहिँ 24 घन्टा पछि मात्रै डिस्चार्ज गर्ने गरेको छ। र बिरामीको अरू फाइदा भनेको चाहिँ बिरामीको रिकभरी, बिरामीले चाहिँ चाँडैभन्दा चाँडै आफ्नो नर्मल एक्टिभिटिज, आफ्नो नर्मल काममा फर्किने भनेको एउटा ठुलो कुरा। जस्तो अब पेट चिरिसकेपछि चाहिँ महिनौ आराम गर्न पर्ने, भारी कामहरू नगर्नु भनेर डाक्टरले सल्लाह दिइरहेको हुन्छ। तर ल्याप्रोस्कोपिक सर्जरीमा चाहिँ रिसर्चले नै कमसे कम 3 दिनमा चाहिँ आफ्नो नर्मल एक्टिभिटिजमा फर्केर जान सकिन्छ भनेर चाहिँ रिसर्चहरूमा चाहिँ लेखेको छ र रिसर्चहरूले चाहिँ त्यसरी नै भन्छ। तर मेरो आफ्नो अनुभव, मेरो आफ्नो बिरामीहरूलाई चाहिँ अपरेसन गरिसकेपछि चाहिँ अब अफिसहरू कति दिनमा जानुभयो र अथवा आफ्नो नर्मल काममा चाहिँ कति दिनमा फर्किनु भयो भनेर सोध्ने बेलामा 7 देखि म्याक्सिमम।
10 दिनमा चाहिँ फर्केको चाहिँ देखेको छु मैले।
यो जुन ल्याप्रोस्कोपी गर्दाखेरि जुन सोचेको एउटा रोग हुन्छ नि, त्यो गर्दाखेरि चाहिँ त्यसले चाहिँ अर्को रोग पनि देखिन सक्ने सम्भावना या भनौँ एउटा लुकेको रोगहरू पनि देखिन सक्छ भन्ने कुराहरू पनि आएको छ।
हजुर
यहाँले के अनुभव गर्नुभएको छ त्यसमा चाहिँ?
हजुर। विभिन्न त्यस्तो रोगहरूमा जस्तो हामीले चाहिँ कहिले कहिले चाहिँ पाठेघरमा सानो एउटा ट्युमर छ र अथवा कुनै ट्युमर छ भनेर खोलेको बेलामा चाहिँ डिम्बामा त्यो रोग चाहिँ पाठेघरमा नभएर डिम्बामा भएको भए पनि भेटाएको छु र डिम्बामा रोग छ भनेर चाहिँ त्यो डिम्बामा नभएर पाठेघरमा भएको पनि देखेको छु। अब भन्न परेमा चाहिँ हामीले जुन जाँचहरू अरू अरू जाँचहरू जुन गरिन्छ त्यो छाया विद्याको माध्यमले होइन, हामीले चाहिँ भिडियो एक्सरे गरे पनि त्यो छाया विद्याको माध्यमले हामीले डायग्नोसिस गर्ने हो। कहिले कहिले त्यसमा पनि छुटपाट हुन सक्छ, सधैँ त हुँदैन तर कहिले कहिले हुन सक्छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ मैले अघि पनि भन्यो होइन, डायग्नोसिसको माध्यममा पनि हामीले यो ल्याप्रोस्कोपी हामीले रोग पत्ता लगाउनको लागि पनि गर्न सकिन्छ भनेर।
हजुर। म्याम, यसको फाइदाको पाटो एकतिर हुन्छ, यसबाट निम्तने केही त्यस्तो जटिलता या भनौँ साइड इफेक्टहरू त्यस्तो केही छ कि छैन यसको?
भन्न परेमा चाहिँ यो टेक्नोलोजी धेरै नै अगाडि बढिसकेको छ।
हजुर
यो टेक्नोलोजी हरेक अब हामीले गर्ने बेलामा चाहिँ यसको एक्सपिरियन्स कतिको हुन्छ त्यो त्यसमा भर पर्छ।
हजुर
जस्तो अब ल्याप्रोस्कोपिक सर्जरी गर्ने बेलामा चाहिँ बिरामीहरूले आउने बेलामा चाहिँ कतै मैले एउटा डर र एउटा भ्रम चाहिँ भेटेको छु। म ल्याप्रोस्कोपिक सर्जरीमा यो पोल पारेर चाहिँ गर्न चाहँदैन, किनभने त आन्द्रामा पोल पारिदिन्छ र अथवा के कम्प्लिकेसनहरू हुन्छ भन्ने कतैबाट सुनेको छु भनेर आएको बिरामीहरू पनि देखेको छ। यो एकदमै यो पुरानो कुरा हो भनेर भन्न चाहन्छु। जति टेक्नोलोजी बढ्दै गइरहेको छ त्यति नै यसको कम्प्लिकेसन्सहरू पनि कम हुँदै गइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यो सबै भ्रम नै हो भन्न पर्यो। र कम्प्लिकेसन नहुने त होइन, कम्प्लिकेसन त पेट चिरेर गर्ने पनि अपरेसनमा पनि कम्प्लिकेसन हुन नै छ भनेपछि पेट चिरेर गर्न पनि अपरेसनमा पनि कम्प्लिकेसन कति भएको पनि देखेको छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ तर यो टेक्नोलोजीको हिसाबले देखे भने चाहिँ ठुलो कम्प्लिकेसन्सहरू योसँग चाहिँ जोडेको चाहिँ म देखिँदैन।
यो प्रविधि अहिले आइसके पछाडि यो जुन पेट चिरेर गर्ने अपरेसन छ नि, त्यो चाहिँ कम भएको छ कि त्यो हुँदैन कि अहिले के छ त्यसको अवस्था चाहिँ?
हजुर। अब जस्तो अरू देश, अब हामीले त अरू देशसँग कम्पेयर गर्न पर्यो।
हजुर
अरू देशमा मैले विभिन्न ट्रेनिङहरू लिन जाने बेलामा पनि अब मैले त आफ्नो सबै यो ल्याप्रोस्कोपीको ट्रेनिङ चाहिँ मैले भारतबाट गरेको हो, विभिन्न ठाउँ विभिन्न हस्पिटलहरूबाट गरेको।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ त्यहाँ हामीले मैले के अनुभव पाएको छ भनेपछि चाहिँ त्यहाँको अलमोस्ट पेट चिरेर गर्ने अपरेसन चाहिँ एकदमै 0% नभए पनि लगभग एकदमै कमै भइसक्यो, पर्सेन्टेजमा नभने पनि एकदमै कमै भइसकेको छ। जस्तो अब पहिला नै एकदमै ठुलो अपरेसन 2-3 पटक पेट चिरेर गरिसकेको छ, पेटमा त्यो दूरबीन हाल्ने ठाउँ नै छैन र अथवा कुनै कम्प्लिकेसन हुने चान्सेस छ भनेपछि मात्रै त्यो पेट खोलेर गरिन्छ जस्तै लाग्छ मलाई।
हजुर
तर हाम्रो देशमा चाहिँ ठ्याक्कै उल्टो भेटाइरहेको छ। हामीले चाहिँ ठ्याक्कै उल्टो भन्ने चाहिँ पेट चिर्ने अपरेसन चाहिँ सबै ठाउँमा भइरहेको छ, ल्याप्रोस्कोपिक सर्जरी चाहिँ हामीले प्रमोट गर्न सकिरहेको छैन र यसको बारेमा, यसको फाइदाको बारेमा यसको जानकारी चाहिँ हामीले दिन पाइरहेको छ। र त्यसले गर्दाखेरि चाहिँ बिरामीहरूलाई पनि आफ्नो यो रोगको उपचार गर्न आउने बेलामा हामीलाई यो यसरी गर्न पर्ने, यो ल्याप्रोस्कोपिक सर्जरी राम्रो हो भनेर भन्दा भन्दा पनि सेकेन्ड ओपिनियन, थर्ड ओपिनियन लिन जाने बेलामा चाहिँ डाक्टर साहब पेट चिरेर गर्ने अपरेसन पो फाइदा रहेछ, यो दूरबीनबाट गर्ने अपरेसन त बेफाइदा पो रहेछ भनेको पनि हामीलाई फिडब्याक पाएको छ, जुन एकदमै यो सही कुरा होइन भनेर म भन्न चाहन्छु। जब विश्वभरिमा चाहिँ ल्याप्रोस्कोपिक सर्जरी पेट चिरेर गर्ने भन्दा अपरेसन भन्दा राम्रो हो भनेर प्रुफ गरिसकेको छ भने चाहिँ त्यो बकाइदा त्यही नै ल्याप्रोस्कोपिक सर्जरी नै राम्रो हो भनेर हामीले बुझ्न पर्यो। त्यसले गर्दाखेरि चाहिँ यो भ्रम र यो एउटा जुन जानकारी हामीले दिन पाइरहेको छैन त्यसको बारेमा चाहिँ जनचेतनाको लागि चाहिँ हामी सबैजना मिलेर गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। यो प्रविधि चाहिँ नेपालको सबै अस्पतालमा उपलब्ध छ नि त?
कतै न कतै यही एउटा कुरा दुःखद लाग्छ मलाई। जस्तो अब अरू देशमा चाहिँ हामीले हाम्रो जनतालाई सेवा दिने बेलामा चाहिँ सबभन्दा नयाँ टेक्नोलोजी, सबभन्दा राम्रो उपचार कुन टेक्नोलोजी चाहिँ राम्रो हुन्छ भनेर हामीले उपचार हरेक विषयमा, हाम्रो स्त्रीरोगमा मात्रै होइन हरेक विषयमा चाहिँ त्यो नयाँ टेक्नोलोजीसँग चाहिँ गर्न पाइरहेको छ।
हजुर
हाम्रो देशमा चाहिँ ल्याप्रोस्कोपिक सर्जरी हरेक अस्पतालमा उपलब्ध छैन नै भन्न पर्यो र एकदमै कमै ठाउँमा हामीले चाहिँ कमै ठाउँमा कमै डाक्टरहरूले नै ल्याप्रोस्कोपिक सर्जरी गरिरहेको देखिरहेको छु।
हजुर।
र त्यो चाहिँ अब अझै हामीले कसरी बनाउने, अब यो ट्रेनिङ सेन्टर्सहरू खोलेर र अथवा यसको बारेमा विभिन्न ट्रेनिङ लिएर हो कि सरकारले त्यो अलिकति डाक्टर्सहरूलाई बढी ट्रेनिङ पठाएर यसको बारेमा कसरी गर्ने। तर ल्याप्रोस्कोपिक सर्जरी बकाइदा अगाडि बढ्न पर्छ र यसको बारेमा चाहिँ सर्जरी राम्रो हो भनेको चाहिँ हामीले यसको बारेमा चाहिँ जनचेतना चाहिँ जगाउनै पर्छ।
त यो अब जस्तो सरकारहरूले पनि नयाँ प्रविधिलाई जोड दिने भन्ने कुराहरू गर्छ। हाम्रो यो नेपालको सन्दर्भमा हेर्ने हो भने पनि यो प्रविधि धेरै ठाउँमा पुगिसकेका छैन।
हजुर
त्योभन्दा पनि जुन जनताहरू हुन्छ उहाँले नै बुझिसक्नु भएको छैन यो विषयलाई, होइन?
हजुर हजुर।
यसमा चाहिँ सरकारले के गर्न आवश्यक छ जस्तो लाग्छ?
काठमाडौँ नै सबै हस्पिटलमा उपलब्ध छैन।
हजुर
काठमाडौँमा नै अब विभिन्न बाहिरबाट आउने हाम्रो जनताहरूले त यसको बारेमा त जानकारी नै हुँदैन, तर काठमाडौँबाट आउने हाम्रो जुन जनताहरूले पनि यसको ल्याप्रोस्कोपिक सर्जरीको बारेमा हामीले कुनै रोगहरू, कुनै ट्युमरहरू भेटाएको बेलामा चाहिँ तपाईँको अपरेसन हामी पेट खोलेर गर्दिनँ, हामी यसरी दूरबीनको माध्यमले गर्छु भन्ने बेलामा चाहिँ यसको बारेमा जानकारी भएको चाहिँ कमै भेटाउँछ हामीले।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अलिकति सरकारको तर्फबाट पनि हामीले चाहिँ अब कसरी गरेर, जस्तो मैले अघि भने हामीले ट्रेनिङ सेन्टर्स खोलेर हो कि अब जस्तो मैले आफ्नो विश्वविद्यालयमा यसको बारेमा पढाइ पनि कमै भएको थियो, थियोरिटिकली मात्रै थाहा पाएको थियो र यसको बारेमा जानकारी अलिअलि मात्रै थियो।
हजुर हजुर
तर मेरो आफ्नो एउटा इच्छा थियो, म एउटा ल्याप्रोस्कोपिक गाइनोकोलोजिस्ट बन्छु र ल्याप्रोस्कोपीको बारेमा म अलिकति जानकारी भइसकेपछि चाहिँ यो प्रविधिले चाहिँ नेपालमा अलिक ठुलो रूपमा लिएर जान्छु भनेर। तर एउटा डक्टरले मात्रै त गर्न सक्दैन र त्यसरी नै विभिन्न ठाउँमा पनि अब अरू डक्टर्सहरूले पनि यसको छलफल गर्न पर्यो।
हजुर
डाक्टर साहबहरूले पनि गर्न पनि गरि नै रहेको छ होइन। अब जस्तो अरू अरू ठाउँमा पनि ल्याप्रोस्कोपिक सर्जरी एभाइलेबल छ, तर जुन वेमा जान पर्यो, जस्तो हामीले पाठेघर फाल्नु पर्यो, अब डिम्बाको ट्युमर मात्रै फाल्नु पर्यो भने चाहिँ ल्याप्रोस्कोपिक सर्जरी हामीले गर्न सकिन्छ, तर पाठेघर फाल्नु पर्यो भने अलिकति सोच्न पर्ने, यो अवस्थासम्म चाहिँ आउन नपर्ने।
हजुर हजुर।
हामीले चाहिँ यो टेक्नोलोजीमा, यो ट्रेनिङ्सहरूमा चाहिँ एकदमै हामी ह्यान्डी भएर, जस्तो अब पेट खोलेर गर्न पर्ने, जति ठुलो पाठेघर भए पनि, जति ठुलो ट्युमर भए पनि हामीले गरिन्छ। त्यसरी नै हामीले ल्याप्रोस्कोपिक सर्जरीमा पनि यति नै ट्रेन्ड हुन पर्यो कि हरेक कुरा चाहिँ हामीले ल्याप्रोस्कोपिक सर्जरीबाट चाहिँ गर्न पाओस्।
अन्त्यमा रेडियो सुन्ने सम्पूर्ण श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म हाम्रो जनतालाई चाहिँ ल्याप्रोस्कोपिक सर्जरी कुनै नयाँ प्रविधि होइन, यसबाट चाहिँ जुन भ्रम र जुन डर छ त्यसको बारेमा जानकारी छैन भने चाहिँ डाक्टरको ठाउँमा पुगेर यसको बारेमा जानकारी लिनुहोस्। र अहिले सबभन्दा नयाँ टेक्नोलोजीको पनि ल्याप्रोस्कोपिक सर्जरी पनि म पनि पहिला पुरानो टेक्नोलोजी होइन, नयाँ नयाँ जस्तो नयाँ नयाँ मसिनहरू आइरहेछ, नयाँ टेक्नोलोजीको हिसाबले चाहिँ कतिको रगत नबोक्न दिने ब्लडलेस सर्जरी भनेर भनिन्छ आजकल चाहिँ। की होल सर्जरीमा चाहिँ अपरेसन गर्ने बेलामा चाहिँ 10 ml blood पनि लस हुन नदिने, 10 ml पनि ब्लड रगतै बग्न नदिने एउटा ठुलो अपरेसन गर्ने बेलामा भनेको त एकदमै ठुलै कुरा हो। त्यसले गर्दाखेरि चाहिँ पहिलाको पुरानो प्रविधिबाट चाहिँ पक्कै यो राम्रो टेक्नोलोजी हो। त्यसले गर्दाखेरि चाहिँ यसको बारेमा जानकारी लिन पर्छ र कुनै रोगहरू स्त्री रोग सम्बन्धी र अथवा कुनै रोगहरू अरू विभिन्न रोगहरू लाए पनि ल्याप्रोस्कोपीको माध्यमले नै उपचार गराउनु भन्न चाहन्छु म।
ललितपुर स्थित अल्का अस्पतालकी ल्याप्रोस्कोपिक गाइनोकोलोजिस्ट डाक्टर रंगिना शाहसँग आज हामीले ल्याप्रोस्कोपिक सर्जरीको बारेमा कुराकानी गर्यौं। उहाँसँग गरिएको कुराकानीसँगै अब लागौं श्रोता व्यापारिक विश्रामतर्फ। ब्रेकपछि पुनः स्वागत छ श्रोता कार्यक्रम इन्द्रेणीमा। बेलुकी 9 बजेको कान्तिपुर डायरी पछिको यो समयमा हामी प्रत्येक दिन फरक विषयवस्तु लिएर उपस्थित हुने गर्छौं। आज सोमबार स्वास्थ्यसँग सम्बन्धित विभिन्न प्रसंगहरू सुन्दै हुनुहुन्छ। अब लागौं श्रोता साताभरका स्वास्थ्यसँग सम्बन्धित विभिन्न प्रसंगहरूतर्फ।
मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरले दोस्रो पटक कलेजोको सफल प्रत्यारोपण गरेको छ। भारतीय विशेषज्ञहरूको प्राविधिक सहयोगमा प्रत्यारोपण गरिएको हो। यसअघि दक्षिण कोरियाली विशेषज्ञहरूको सहयोगमा 6 महिना अघि मुलुकमा पहिलो पटक कलेजो प्रत्यारोपण गरिएको थियो। दक्षिण एसियामा भारतीय अस्पतालले मात्रै कलेजो प्रत्यारोपण सेवा नियमित रूपमा दिइरहेका छन्। पाकिस्तान र बंगलादेशमा समेत कुनै कुनै केन्द्रले यो सेवा सुरु गरे पनि नियमित हुन सकेको छैन। मानव अङ्ग प्रत्यारोपण केन्द्रले 11 घण्टा लामो शल्यक्रिया गरेर लगनखेलका 57 वर्षे हिराकाजी महर्जनको कलेजोको सफल प्रत्यारोपण गरेको हो। महर्जनकी छोरी सरिताले कलेजो दान दिनुभएको थियो। कलेजो प्रत्यारोपण विशेषज्ञ प्राध्यापक डाक्टर सुभाष गुप्ताको सहयोगमा 30 चिकित्सक, नर्स लगायतको टोलीले सो प्रत्यारोपण गरेको थियो। प्रत्यारोपणमा संलग्न नेपाली टोलीको नेतृत्व केन्द्रका निर्देशक एवं वरिष्ठ प्रत्यारोपण शल्य चिकित्सक डाक्टर पुकार चन्द्र श्रेष्ठले गर्नुभएको थियो। हामीले अब महिनामा न्यूनतम एकपटक कलेजोको प्रत्यारोपण गर्ने योजना बनाएका छौं, डाक्टर श्रेष्ठले भन्नुभयो।
सुरुमा करिब 25 लाख रुपैयाँमा प्रत्यारोपण गर्ने तयारी गरेका छौं। केन्द्रको दावी अनुसार भारत लगायत विकसित मुलुकमा कलेजो प्रत्यारोपण गराउँदा करिब 1 करोड़देखि 1.5 करोड़ रुपियाँसम्म खर्च लाग्ने गर्छ। मुलुकमा कलेजो फेल हुने समस्या बढ्न थालेको छ। अध्ययन अनुसार नेपालमा करिब 8 लाख व्यक्तिमा कलेजो सम्बन्धी कुनै न कुनै रोग देखिएको छ। त्यसमध्ये करिब 10,000 जनामा कलेजो फेल भएको अनुमान गरिएको औल्याउँदै डाक्टर श्रेष्ठले भन्नुभयो, अत्याधिक मदिरा सेवन नै हामी कहाँ कलेजो फेल हुने मुख्य कारणका रूपमा देखिएको छ। मुलुकमा वयस्कमा अन्य धेरै कारणसँगै मुख्य रूपमा लामो समयसम्म अत्याधिक मदिरा सेवन, दीर्घकालीन हेपाटाइटिस बी र सीले गर्दा हुने सिरोसिसका लागि कलेजो प्रत्यारोपण आवश्यक भइरहेको डाक्टर श्रेष्ठले बताउनुभयो। उहाँले कलेजो प्रत्यारोपण सेवालाई सफल रूपमा स्थापित गराउन सके नेपालको स्वास्थ्य सेवा दक्षिण एसियामा भारतपछि उत्कृष्ट हुने दावी समेत गर्नुभयो।
गोर्खाको चुमनुम्री गाउँपालिका 6 चुमचेतमा 15 दिनदेखि झाडा पखाला फैलिएको छ। दुर्गम उत्तरी क्षेत्रको साबिक चुमचेत गाविसमा फैलिएको झाडा पखालाको महामारी बढ्दै गएको वडा अध्यक्ष लोप्साङ लामाले बताउनुभयो। झाडा पखालाकै कारण गत 23 गते एक बालकको मृत्यु भएको स्थानीय सेराप लामाले बताउनुभयो। 5 दिनदेखि झाडा पखाला झन फैलदै गएको छ। लामाले भन्नुभयो, गाउँभरि नै झाडा पखालाका बिरामी छन्। गाउँमा 50 भन्दा बढी बिरामी परेको उहाँले अनुमान गर्नुभयो। झाडा पखालाले गाउँमा बुढाबुढीदेखि बालबच्चा बिरामी पर्न थालेको वडा अध्यक्ष लामाले बताउनुभयो। पुरानो वडा नम्बर 1 देखि 9 सम्ममै झाडा पखाला फैलिएको उहाँको भनाइ छ। स्थानीय स्वास्थ्य चौकीका कर्मचारी सम्पर्कमा छैनन्। जिल्ला जनस्वास्थ्य कार्यालयले समेत त्यहाँ खटिएका स्वास्थ्य कर्मीसँग सम्पर्क हुन नसकेको जनाएको छ। स्वास्थ्य कार्यालयका प्रमुख केदार पराजुलीले झाडा पखालाका कारण बालकको मृत्यु भएको बताउनुभयो। चुमचेतमा खटिएकी क्यान नामक गैर सरकारी संस्थाकी कर्मचारी उमा गुरुङले गाउँमा झाडा पखालाका बिरामी भेटिएको बताउनुभयो। हाम्रो सम्पर्कमा आएकालाई उपचार दिएका छौं। दैनिक 2-3 जना झाडा पखालाका बिरामी उपचार गराउन आएका छन्, उहाँले भन्नुभयो।
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले आफूहरू सुरक्षित रगत वितरण गर्न सक्षम रहेको दावी गरेको छ। प्रयोगशालाले रक्त संकलनदेखि परीक्षण र प्रयोग गर्दासम्म विशेष सतर्कता अपनाउने गरेको दावी गर्दै आफ्नो तर्फबाट कुनै कमी नहुने बताएको छ। प्रयोगशालाका निर्देशक राजकुमार महतोले भारतमा पनि यस्ता समस्या देखिने गरेको बताउँदै रगतको विश्वसनीयता बढाउन मोलिक्युलर परीक्षण गर्ने बारे सरकारसँग छलफल भइरहेको बताउनुभयो। रक्तदान गर्दा रक्तदाता समेत सचेत हुनुपर्ने बताउँदै स्वास्थ्य सेवा विभागका उपमहानिर्देशक रमेश विक्रम सिंहले सुरक्षित रक्तदान र रक्त संचारका विषय विभागको प्राथमिकतामा रहेको बताउनुभयो। रगतको माग वर्षेनी बढ्दै गएको बताउँदै रेडक्रस सोसाइटी केन्द्रीय रक्त संचार सेवाका निर्देशक मनिता राजकणिकारले गत वर्ष 2 लाख बढी रगत संकलन गरी 3 लाख युनिट बढी रगत तथा रक्त तत्व वितरण गरेको बताउनुभयो। केही दिन अघि रगत लिँदा HIV सरेको समाचार प्रकाशित भएपछि प्रयोगशालाले पत्रकार सम्मेलन गरी आफ्नो भनाई सार्वजनिक गरेको हो। 2016 को तथ्याङ्क अनुसार 78% मात्र स्वैच्छिक अवैतनिक रक्तदान गरेका छन्। यसअघि यसको संख्या 84% थियो। स्वैच्छिक अवैतनिक रक्तदान गर्नेको संख्या बढाउन आवश्यक रहेको राजकणिकारको भनाइ छ। नेपालमा करिब 33,000 मानिस HIV संक्रमणको जोखिममा रहेको सम्मेलनमा जानकारी गराइएको छ। सम्मेलनमा उपस्थित सरकारवालाले ब्लड बैंकहरूले रगतको स्क्रिनिङ गर्दा थप ध्यान दिनुपर्ने बताएका छन्।
वितरण गरिएको रगतबाट बिरामीमा कुनै कारणवश देखा पर्ने असरको बारेमा अध्ययन गर्न स्वास्थ्य मन्त्रालय अन्तर्गतको राष्ट्रिय रक्त संचार ब्यूरोले हेमोभिजिलेन्स परीक्षण शुरू गरेको छ। यस्तो सुविधा पहिलो चरणमा 2 सरकारी र 2 निजी अस्पतालमा 6 महिनादेखि शुरू भइसकेको छ। काठमाडौँको थापाथली स्थित परोपकार प्रसूति तथा स्त्रीरोग अस्पताल शहीद गंगालाल नेपाल क्यान्सर होम अस्पतालमा यस्तो सेवा शुरू गरिएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका कन्सल्टेन्ट प्याथोलोजिस्ट डाक्टर रेखा मानधर श्रेष्ठले बताउनुभयो। वितरण गरिएको रगतबाट बिरामीमा देखा पर्ने असर तथा प्रतिक्रियाका कारण पत्ता लगाई आगामी दिनमा दोहोरिन नदिन यो सेवा फलदायी हुने श्रेष्ठले बताउनुभयो। रगत लिएका 2 बिरामीमा मात्र एलर्जी र ज्वरो देखिएको उहाँले जानकारी दिनुभएको छ। सेवा शुरू भएका अस्पतालबाट आएको सुझाव अनुसार अन्य अस्पतालमा पनि यो सेवा लागू गर्दै लैजाने श्रेष्ठले बताउनुभयो।
राजधानीको थापाथली स्थित परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालमा स्तन क्यान्सर परीक्षण शुरू गरेको 4 महिनामा 10 जना महिलाले स्तन क्यान्सरको परीक्षण गराएका छन्। 10 वर्ष अघि खरिद गरिएको स्तन क्यान्सर पत्ता लगाउने मेमोग्राम मेसिन प्राविधिक कर्मचारीको अभावमा प्रयोगविहीन अवस्थामा थन्किएको थियो। करिब 4 महिना अघि सञ्चालनमा आएको मेसिनबाट 10 जना महिलाले स्तन क्यान्सरको परीक्षण गराएको अस्पतालका रेडियोलोजिस्ट डाक्टर प्रभात पाण्डेले बताउनुभयो। अब भने यो सेवालाई निरन्तरता दिइने अस्पतालका निर्देशक प्राध्यापक डाक्टर अमिर बाबु श्रेष्ठले बताउनुभयो। स्तन क्यान्सर पत्ता लगाउनका लागि गरिने स्तनको एक्सरे मेमोग्राम गर्न 1200 रुपैयाँ तिर्नुपर्छ।
पर्सामा स्क्रब टाइफस रोगका बिरामी बढ्दै गए पनि त्यसको यकिन गर्ने किटको अभावको कारण उपचारमा समस्या भएको चिकित्सकहरूले गुनासो गरेका छन्। हाल भारतको ल्याबमा बिरामीको रगतको नमूना पठाएर रोग यकिन गर्नुपर्ने बाध्यता छ। त्यहाँबाट रिपोर्ट आउन ढिलो हुने भएकाले रोगीको लक्षणको आधारमा अनुमान गरेर औषधि चलाउनु परेको र अनुमानको भरमा उपचार गर्न समस्या भइरहेको उनीहरूले बताएका छन्। पर्साको नेशनल मेडिकल कलेजमा गत साता यस सिजनको पहिलो स्क्रब टाइफस बिरामी आएकोमा उनको अनुमानको आधारमा उपचार गरिएको अस्पतालका बाल रोग विभाग प्रमुख डाक्टर अतिन्द्र मिश्रले बताउनुभयो। आफूले जिल्ला जनस्वास्थ्य कार्यालयमा पटक पटक यो समस्याबारे जानकारी गराएको डाक्टर मिश्रले बताउनुभयो। आफूले लक्षण हेरेर अनुमान गरी बिरामीहरूलाई स्क्रब टाइफसको उपचारमा दिने डक्सीसाइक्लिन औषधि चलाइरहेको उहाँको भनाइ छ। यता नारायणी उपक्षेत्रीय अस्पतालका चिकित्सक डाक्टर उदयनारायण श्रेष्ठले जेठको तेस्रो साता 12 सिमराबाट अस्पतालमा उपचारका लागि आएकी करिब 35 वर्षीय महिला लक्ष्मी गुरुङमा पनि स्क्रब टाइफस रोग देखिएको बताउनुभयो। उनको लक्षण स्क्रब टाइफसकै रहेको तर यकिन गर्नलाई किट उपलब्ध नहुँदा बिरामीलाई आफन्तले राजधानीको टेकुस्थित शुक्रराज सरुवा रोग नियन्त्रण अस्पतालमा उपचारका लागि लगेका थिए। त्यहाँ उनको स्क्रब टाइफस यकिन भएको थियो। जिल्ला जनस्वास्थ्य कार्यालयका सूचना अधिकृत अमलेश्वर मिश्रले कार्यालयमा स्क्रब टाइफसको डायग्नोसिस गर्ने किट नरहेको बताउनुभयो। साथै हालसम्म पनि किट उपलब्ध नभएको मिश्रले जानकारी दिनुभयो। उहाँले यो काम आफ्नो कार्यालयको नभई नारायणी उपक्षेत्रीय अस्पतालको रहेको बताउनु भएको छ। नारायणी उपक्षेत्रीय अस्पतालका सूचना अधिकृत रमेश प्रसाद चौधरीले जिल्ला जनस्वास्थ्यले अस्पताललाई किट उपलब्ध नगराउने र कुनै अन्य निकायले पनि नदिने भएकाले अस्पतालमा यस्तो राख्ने नगरिएको बताउनुभयो। हौस् त श्रोता, यिनै प्रसंगसँगै स्वास्थ्य इन्द्रेणीको आजको श्रृंखला यही सकिन्छ। भोलि फेरि इन्द्रेणीको नयाँ श्रृंखला सुन्न सक्नुहुन्छ। अहिले भने न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै केसु लामिछाने र म कमला गुरुङ बिदा हुन्छौ। नमस्कार, शुभरात्रि।